नेपाली हार्ड हिटर बल्लेबाज आदिल आलम अन्सारी अहिले कहाँ छन्? किन एनपिएलमा उनको वापसी भएन? के अब उनको नेपालको नेसनल क्रिकेट टिममा कहिले वापसी हुन्न? के हो सत्य? आज आदिल आलम अन्सारीसँग नै जानौँ। दोस्तों, आदिल आलममाथि यदि म्याच फिक्सिङ गरेको आरोप सही नै हो भने आदिल आलमले आफ्नो सजा पाइसकेका छन्। उनी 3 वर्ष भइसकेको लगभग कुनै इन्टरनेसनल म्याच नखेलेको। उनले नेपाल प्रिमियर लिग पनि खेल्न पनि पाएनन्। अब क्यानले उनले नेपाली टिममा वापसी गराउनु पर्यो। उनले आफू गरेको काण्डको सजाय भुक्तिसकेका छन्। आदिल आलमले यो त सानो लिग क्रिकेटमा गरेका हुन्। हजुरलाई थाहा होला, पाकिस्तानका बेस्ट बोलर मोहम्मद आमिर, मोहम्मद आसिफले पनि म्याच फिक्सिङ गरेका थिए, तर मोहम्मद आमिरको टिममा वापसी भयो। उनी आज सबै लिग क्रिकेट र नेसनल क्रिकेट टिममा पनि खेलिरहेका छन्। तर हाम्रो नेपाल क्रिकेट बोर्ड क्यानले आदिल आलमको केसलाई अहिलेसम्म समाधान गर्न सकेका छैनन्। आदिल आलमलाई हामी नेपाल प्रिमियर लिगमा खेल्दै देख्न चाहन्थ्यौँ, तर आदिल आलम अन्सारीको कुनै पनि सुनवाई नै भएन, जसकारण उनी नेपाल प्रिमियर लिग खेल्न पनि पाएका छैनन्। के आदिल आलम अन्सारीलाई टिममा नल्याउन कुनै षड्यन्त्र हुँदैछ कि कसो, हामीलाई थाहा छैन। तर आदिल आलम अन्सारीलाई टिममा कमब्याक गराउनु पर्यो छिटोभन्दा छिटो, यो हामी दर्शकको माग हो। अरू जानकारीका लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जय नेपाल।